नमस्ते। नेपाली चलचित्र क्षेत्रका निकै चर्चित कलाकारहरू, गीत सङ्गीत क्षेत्रका कलाकारहरूलाई आज हामी यहाँ भेट्नेछौँ र उहाँहरूले जुन होली सेलिब्रेसन गर्दै हुनुहुन्छ त्यो बारेमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, let's go. Okay, चिसो मौसम छ, विन्टर छ र विन्टरमा चाहिँ हामी यस ह्याप्पी होली एभ्रीवान। यहाँ हाम्रो राजु लामा the angels band, हाम्रो रमेश कार्की हुनुहुन्छ the very handsome हङ्क, हिरोइनको श्रीमान, हाम्रो एकदम प्रिय साथी हाम्रो सारङ्गाजीको हस्बेन्ड हुनुहुन्छ, अनि हाम्रो जोइस पाण्डे हुनुहुन्छ डिरेक्टर। अनि यहाँ चाहिँ अहिले आगो ताप्ने काम भएको छ, चिसो छ। Okay, so here is our model actor Mukesh Acharya.
Hello, happy Holi, happy Holi, happy Holi.
Hello, happy Holi. Hello hello. उहाँको गेटअप हेर्दाखेरि होली खेल्न आज जस्तो देखिनुहुन्न है, उहाँलाई म पछि चिनाउँछु तपाईँहरूलाई। ओके, यता चाहिँ हाम्रो हुनुहुन्छ सुशाङ्क मैनाली, साँगुरो टुल्के जङ्गे सुशाङ्क मैनाली, होली लागेको छ मजाले।
नमस्कार नमस्कार, Happy Holi.
And here is our serial kisser Mukesh Dhakal. मुकेशजी के गर्दै हुनुहुन्छ यहाँ?
म खसीको मासु पकाउँदैछु, पाक्दैछ भाँडो हेर्नुहोस्।
ए पाकिरहेछ? ओ ओके, तयारी अरू के के तयारी भइरहेछ?
ट्याक्क अरू तयारी हाम्रो लोकल कुखुरा त्यहाँ छ, तिनवटा जिउँदैछ, जिउँदैछ, भाग्न सक्ने सम्भावना छ होइन, त्यही भएर बिस्तारै हेरौँ।
कहाँ छ लोकल कुखुरा? ए हो र, ए ओके ओके, लोकल कुखुरा।
ए लोकल कुखुरा तिनवटा छ होइन,
ए कहाँबाट लिएर आयो लोकल कुखुरा चाहिँ?
यो हामीले पेन्सिल्भेनियाबाट लिएर आएको होइन तिनवटा।
ओके,
त्यसपछि हाम्रो म्युजिक सिस्टम यहाँनिर अब आजको लागि एकदम
हाम्रो म्युजिक सिस्टममा अब आज डान्स गर्ने, रमाइलो गर्नको लागि होइन।
हामी यसको लागि अब
Okay, and here is mister Dilip Raimajhi. मलाई चाहिँ थोरै मात्रै। Thank you so much, thank you so much, happy Holi. Okay, यो चाहिँ हाम्रो राजु लामाज्यूको निवास हो, आजको होस्ट हुनुहुन्छ स्पेसली।
कसो भन्ने है,
सो होलीको अवसरमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण साथीभाइ शुभचिन्तकहरूलाई होलीको रङ्गीमय रङ जस्तै जीवन रङ्गिन होस्, यही नै होलीको शुभकामना।
ओके रमेशजी, ह्याप्पी होली। कुखुराले पनि ह्याप्पी होली भनिरहेको छ। ओके दर्शक महानुभावहरू, देखिहाल्नुभयो एकदम सम्पूर्ण तयारी भइरहेको छ र एकदमै पारिलो घाम पनि लागेको छ यहाँ। निलो आकाश छ, पारिलो घाम छ। अहिले विन्टर सिजन भर्खरै सकिएर, चिसो सकिएर अब स्प्रिङ लाग्दैछ, तर पनि चिसो सकिएको छैन। आयो, hello, here is अरुणिमा Lamsal. Happy happy Holi Akshata, happy Holi, happy Holi मामी, हजुर happy Holi, नमस्ते।
Happy Holi, happy Holi, happy Holi, happy Holi, नमस्ते।
Here is our Saranga Shrestha, happy Holi.
Happy Holi, happy Holi, नमस्कार।
Shanti Bhandari, happy Holi. हाम्रो पूजा दी, happy Holi.
Happy Holi everyone, happy Holi.
शुभकामना मुकेश ढकाल, ह्याप्पी होली। सो अरुणिमाजी यहाँ फोटो खिच्दै हुनुहुन्छ, selfie selfie.
हजुर एकदम busy छु म, भर्खर आएँ, फोटोमा बिजी छु, होली खेल्दैछु, having lots of fun.
Wow, take your time. Thank great, thank you so much. And here is हाम्रो अघि राजु भिनाजु। ए hi,
Hi, happy Holi.
Hi, happy Holi.
Who is this guy? Who is this guy?
Bimlesh Adhikari.
Oh, the daughter of Saranga Shrestha.
Yeah, hi.
She's Ritisha Shrestha. Ritisha, happy Holi. Happy Holi, Ritisha. Okay, सारङ्गाजीसँग एकछिन हामी गफ गरौँ न है।
हजुर हजुर
अमेरिका आएको यतिका वर्ष भयो होइन, सो होली मनाउँदाको अनुभव अलिकति सेयर गर्नुहोस् न।
हजुर। अहिले यो वर्ष जस्तो गरी होली चाहिँ मैले मनाएको छैन, 15 वर्ष भयो यहाँ बसेँ।
ओके
यो वर्ष चाहिँ अति नै रमाइलो, अति नै एकदम खुसहालसँग हामीले गरिरहेको छौँ। यस्तो जाडो छ, यस्तो जाडो छ, त्यही पनि हामी आगो बालेर हुन्छ कि कसरी हाम्रो आफ्नो पर्व चाहिँ रमाइलोसँग मनाउँदैछौँ।
हजुर,
र तपाईँहरू पनि एकदम सेफली मनाउनुहोस्, मनाइसक्नुभयो होला नेपालमा त अझ होइन।
ओके, तपाईँको त मुभी मेबी सीतामा तपाईँले गर्नुभएको थियो है होलीको सङ श्रीकृष्णजीसँग, कस्तो भयो त्यो अनुभव अलिकति सेयर गर्नु न।
ए हो, हजुर हो, त्यो धेरै पहिलाको हो, त्यो एकदमै रमाइलो थियो त्यतिखेर। त्यो अब त्यो बेला त्यो कुरै छोडिदिनु, त्यो त अति नै अति नै रमाइलो थियो। त्यसमाथि अब श्री हामी बिच हुनुहुन्न, that's sad होइन। We always miss him, सबैजनाले मिस गर्नुहुन्छ। त्यो चाहिँ एकदमै रमाइलो पल थियो, त्यो गाना गर्दाखेरि यति रमाइलो भएको थियो भन्ने लाग्छ मलाई सब।
लोला खानु भएको छ कि छैन?
लोला सानो हुँदा खाइएको थियो, धेरै वर्ष बरसमयमा हुँदाखेरि खाएको थियौँ।
ए
पछि काठमाडौँ आएपछि खासै त्यस्तो कुनै भएन।
ए ओके, आफूले चाहिँ लोला हान्नु भएको छ कि छैन?
छैन छैन छैन, त्यो त उनी फेर नै भएन नि, अरू आफू चाहिँ बच्ने अरूलाई चाहिँ हान्दै हिँड्ने त भएन नि।
पक्का हान्नु भएको छैन? Okay,
ल happy Holi.
happy Holi, thank you, thank you so much.
Thank you, thank you.
Okay, हाम्रो सारङ्गाजी हुनुहुन्छ। We are having great time over here. एकछिन अरुणिमाजीसँग कुराकानी गरौँ। अमेरिका आएपछिको यो होली चाहिँ तपाईँको सेकेन्ड हो,
होइन, सेकेन्ड हो, तर मनाएको सेलिब्रेट गरेको चाहिँ फर्स्ट हो।
कस्तो अनुभव भइरहेछ?
एकदम रमाइलो। अहिले त मलाई म अमेरिकामा छु जस्तो लागिरहेको छैन, अहिले तराईमा छु जस्तो लागेको छ, किनभने आज अब तराईको होली हो नि त, त्यही भएर कता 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 देखा जस्तो लाग्यो मलाई।
ओके, मलाई चिन्नुहुन्छ? नेपालमा हुँदाखेरिको होलीको एकदम रमाइलो क्षणहरू कुनै याद छ स्पेसल?
मुकेश आचार्य हुँदा है रमाइलो।
स्कुलमा हुँदाखेरि चाहिँ अलिक सानो भनौँ न, टिनेज हुँदाखेरि चाहिँ एकदमै रमाइलो गर्थ्यौँ। हाम्रो गाउँ एरिया जहाँ बस्थ्यौँ त्यहाँ मिलेर सेलिब्रेट गर्ने गरेको थियो। तर पछि गएपछि धेरै वर्ष ब्रेक भयो। तर जब फिल्म लाइनमा आएपछि हाम्रो करिश्मा दिदीको घरमा जुन होली मनाइन्थ्यो त्यो चाहिँ सुपर, म अहिले पनि जहिले पनि याद गर्छु। एकदमै रमाइलो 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 एक्सपिरियन्स।
पक्कै पनि करिश्मा मानन्धरको घरमा गोदावरी निवासमा हुने होली चाहिँ हामी सबैजनाले एकदम मिस गरिरहेको हुन्छौँ होइन। सो करिश्माजीलाई thank you भन्न चाहन्छौँ for organizing such a beautiful.
र आज करिश्मा दिदीको हस्बेन्ड भन्दा नि विनोद मानन्धर दाईको बर्थडे भएको हुनाले आज होइन, अब उताको हिजो भएको हुनाले happy birthday भन्न चाहन्छौँ।
Okay, हजुर, यहीँबाट happy birthday to you. Yes, Vinod दाईलाई ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। ओके, अनि एउटा कुरा गरौँ, जस्तो लोला खानु भएको छ कि खानु भएको छैन
एकदमै मैले जति त कसले खायो होला, स्कुल पढ्दाखेरि त यति नरमाइलो एक्सपिरियन्स छ हाम्रो स्कुलमा त, I don't know.
है? त्यो धेरै राम्री भएर पनि होला।
तर एकदमै धेरै खान्थेँ र सबभन्दा मेन त पानीले भिज्ने भन्दा पनि दुख्ने क्या, एकदमै दुख्ने।
हजुर हजुर हजुर,
अनि हाम्रो स्कुलमा त 10-15 दिन अगाडिदेखि नै छुट्टी दिनुहुन्थ्यो प्रिन्सिपलले। हामी गएर कम्प्लेन गरेर हामी आउन सक्दैनौँ भनेर भन्थ्यौँ, 10-15 दिन अगाडि छुट्टी दिनुहुन्थ्यो।
ओके ओके। अनि तपाईँ आफूले चाहिँ लोला हान्नु भएको छ कि छैन?
हानेको छु तर
हान्नु भएको छ। स्कुलको सबभन्दा ह्यान्डसम केटालाई हो क्या?
होइन, स्कुलमा त हानेन होइन, कलेज पनि होइन, स्कुलकै बेलामा।
ए कलेज पढ्दा?
तर स्कुलमा होइन, होलीको बेलामा घर माथिबाट बसेर हान्थेँ, तर भित्र छिरिहाल्थेँ डर लागेर देख्छन् भनेर।
आज चाहिँ तपाईँको घरमा यो होलीको सेलिब्रेसन, हामी हिँड्दै कुरा गरौँ है, होलीको सेलिब्रेसन भइरहेछ, सो कस्तो अनुभव भइरहेछ?
नमस्ते नमस्ते। ए स्योर। हजुर, अब एकदम रमाइलो भइरहेछ। पहिला पहिला कुरो त अब भनौँ न, यहाँ आएर बसेको लामो समय भए पनि अब यो पालिको गेट टुगेदर चाहिँ सबैभन्दा धेरै मेरो कलाकार साथीहरू हुनुभएको भएर झन् धेरै स्पेसल भएको छ होइन।
हजुर हजुर हजुर
अब नेपालमा त होली हिजो नै सकिसक्यो। अब पहिला पहिला जहिले पनि अब नेपालमा हुन्थ्यो होइन, अनि सेम लाइक करिश्मा दिदीको घरमा हुन्थ्यो, हामी सबैजना त्यहाँ जम्मा हुन्थ्यौँ। तर यहाँ चाहिँ स्पेसल्ली अब पहिला तपाईँहरू यहाँ नहुँदा चाहिँ अब लेट भए पनि यो भए पनि हामी फ्यामिली घरमै मनाउँथ्यौँ होइन।
हजुर
तर यो पालि चाहिँ सन्डे पनि पऱ्यो, अनि प्लस वेदर त्यति राम्रो त नभनौँ होइन, तर केही हदसम्म Better भएको भएर पनि अनि सबै साथीहरू जम्मा हुनुभयो होइन, अनि त्यसले गर्दा एकदम रमाइलो भइरहेछ।
हजुर, तर पनि not bad है, not bad. हजुर।
I miss Holi, नेपालको होली चाहिँ होइन। तर यहाँ पनि आएर पनि हामी सबैजना सँगै एकै ठाउँमा बसेर होली मनाउन पाउँदाखेरि चाहिँ यो झन् अझ रमाइलो क्षण भएको छ हामीलाई।
अनि होलीमा चाहिँ एकदम लोला हान्ने चलन छ, तपाईँले लोला खानु भएको छ कि छैन?
ओहो, त्यो चाहिँ अलिकति मलाई बेटर एक्सपिरियन्स छ होइन। म सानो हुँदाखेरि जति बेला मतलब स्कुल पढ्ने टाइममा चाहिँ जस्तो बाटोमा हिँड्दाखेरि होली स्टार्ट हुनुभन्दा अगाडि नै के त्यो उसमा बेलुनमा पानी भरेर त्यो हिर्काउने यो त्यो काइन्ड अफ लाइक विकृति हो र होइन, त्यसको चाहिँ भोगी म पनि हो होइन। अनि त्यही भएर मलाई एकदमै मन पर्दैन
त्यो सानैदेखि राम्री हुनुहुन्थ्यो, त्यो भएर पनि होला, राम्री राम्री केटाहरूले छानी छानी हान्छ नि।
खोइ त्यस्तो चाहिँ मलाई थाहा छैन होइन। तर जे होस् अब स्कुल जान हुनलाई एकदमै प्रब्लम हुन्थ्यो कि, एकदमै प्रब्लम हुन्थ्यो। त्यो चाहिँ एकदमै हुन्छ नि बिटर एक्सपिरियन्स भनौँ न।
लुकेर थाहा नपाउने गरेर आफूले चाहिँ लोला हान्नु भएको छ कि छैन?
ए त्यो चाहिँ छैन मैले होइन। म होलीको बेलामा पहिलादेखि नै गाउँमा हुँदाखेरि पनि सबैजनालाई टिका लगाएर होइन यसै गरी रङ नै खेल्थ्यौँ। लास्ट इयर होइन, त्योभन्दा अघिल्लो वर्ष चाहिँ म नेपालमा थिएँ, मेरो दाईहरूसँग घर परिवारसँग होली मनाउन पाएको थिएँ होइन। अनि तर त्यो लुकेर पानी लोला हान्ने यस्तो यस्तो मैले कहिले पनि गरिनँ।
ओके, हामी होलीको रमाइलो गफगाफ गरिरहेका छौँ। हेलो मुकेशजी, how you?
I'm good.
कस्तो भइरहेछ होली यसपालिको?
रमाइलो भइरहेछ, सबैजना साथीभाइहरू होइन।
हजुर
अब प्रायः नेपालमा यसरी खेलिन्थ्यो, यहाँ पनि अब कलाकारहरू मिलेर हामी चाहिँ यसरी खेलिरहेछौँ, रमाइलो लागिरहेछ।
हजुर। नेपालमा होली मनाउँदाखेरिको एकदम कुनै रमाइलो त्यस्तो एक्सपिरियन्स छ, राम्रो नराम्रो, तितो मिठो?
नराम्रो त कहिले पनि भएन, राम्रो तरिकाले मात्रै। म आफै होइन अब एकदम सफा मनको मान्छे, त्यही भएर राम्रो तरिकाले होली खेल्ने मान्छे है, जहिले पनि रमाइलै लागिरहन्थ्यो। यहाँ पनि रमाइलो लागिरहेछ, नराम्रो एक्सपिरियन्स केही पनि छैन मेरो।
लोला चाहिँ कतिको हान्नुभयो राम्री राम्री केटीहरूलाई छानी छानी?
त्यो त धेरै अगाडिको कुरा हो, धेरै अगाडिको कुरा हो होइन, जब बिहे गर्नुभन्दा अगाडिको कुरा हो त्यो चाहिँ है।
स्कुल कलेज पढ्ने बेलामा होइन? बिहेपछि त आफूले लोला खाइयो।
बिहे पछि चाहिँ
ओके, अनि तपाईँले आफूले चाहिँ लोला खानु भएको छ कि छैन? ओ यो हिरो मुकेश ढकाल भनेर।
होइन, स्कुल पढ्दाखेरि चाहिँ त्यसरी जब स्कुलबाट फर्किन्थ्यो होइन, त्यो बेलामा चाहिँ लुगाहरू भिजेको चाहिँ यादहरू छ मलाई धेरै।
हजुर।
त्यो छतबाट माथिबाट लोलाहरू हानेर भिजाइदिएको उहरू त्यस्तो हुन्थ्यो।
अनि होलीको रमाइलो पक्ष चाहिँ के लाग्छ सबभन्दा?
रमाइलो भनेको यही साथीभाइहरू भेला हुने होइन, अबिर खेल्ने, रमाइलो गर्ने, यही नै रमाइलो लाग्छ मलाई।
शान्ति भण्डारी हुनुहुन्छ। How you शान्ति चाहिँ?
गुड, एकदम रमाइलो भइरहेको छ।
कस्तो भइरहेछ होली?
यो त मेरो लाइफको फर्स्ट टाइम हो यति कलर लगाएको मैले होइन।
ए हो र?
अहिलेसम्म मैले यसरी मनाएको छैन होइन। नेपालमा चाहिँ त्यस्तो लोला सोला हानेर चाहिँ मनाउँथ्यो होइन, केटाहरूले लोला हान्थे, पानी खनाउँथे, तर यसरी चाहिँ मनाएको छैन।
हजुर,
It's my first time, it's very
आउनुहोस् न एकछिन उठेर कुरा गरौँ न त हामी है। ओके, हामी चर्चित मोडल एवं लोक गायिका शान्ति भण्डारीसँग कुराकानी गरिरहेका छौँ। उहाँको लोला एक्सपिरियन्स, होली एक्सपिरियन्सको बारेमा हामी केही कुराकानी गर्दैछौँ। ओके, अनि अमेरिका आउनु भएको कति वर्ष भयो तपाईँको? अलमोस्ट
अलमोस्ट 11 इयर्स, first time Holi खेलेको।
भनेपछि फर्स्ट टाइम खेल्नु भएको छ। ओके,
त्यही हो, happy Holi, love you all, thank you.
thank you so much Shantiji, thank you. Here is our Bimlesh Adhikari.
Hello guys, hello, happy Holi.
Hello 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 everyone, happy Holi. कस्तो भइरहेछ?
मेरो लागि एकदमै रमाइलो एक्सपिरियन्स हो। युएसएमा फर्स्ट टाइम होली मनाउँदैछौँ र सबैजना कलाकार साथीहरूसँग मनाउन पाउँदा, तपाईँहरूसँग मनाउन पाउँदा एकदमै धेरै खुसी लागिरहेको छ र एकदमै धेरै एक्साइटेड भएर जस रमाइलोसँग मनाइरहेको छ। विशेष एउटा अनुभव सम्झिनु पर्दाखेरि चाहिँ मैले सानो हुँदाखेरि चाहिँ होलीकै दिनमा मेरो चाहिँ बानी के थियो भने लाइक मिठाई चाहिँ लाइक मम्मीले ल्याएर राखिसके पछाडि एक्स्ट्रा मिठाई चाहिँ लुकाएर राखेको मिठाई चाहिँ खाने बानी थियो होइन। तर संयोगवश के भएछ भने त्यो मिठाई चाहिँ भाङ मिसिएको मिठाई रहेछ र मैले त्यो लाइक 4-5वटा बढी नै खाएर एकदमै धेरै मलाई लागेको कन्डिसन भएको थियो। त्यसले गर्दा त्यो एउटा चाहिँ एक्स्ट्रा मेमोरीमा छ मेरो होइन। तर अरू अब नेपालमा हुँदाखेरि पनि यसरी नै मनाइन्थ्यो, कलाकार साथीहरूसँग रमाइलो हुन्थ्यो। र
होली भन्ने बित्तिकै के सम्झिनुहुन्छ तपाईँ?
मेरो लागि चाहिँ अब म आफू पनि मोडलिङबाट एक्टिङमा आएको भनौँ न, फिल्म एक्टिङमा आएको होइन। त्यसले गर्दा ग्ल्यामरस लाग्छ मलाई यो होली चाहिँ। होली भन्ने बित्तिकै ग्ल्यामरसँग जोडिएको लाग्छ र एकदमै ग्ल्यामरस लाग्छ। र मेरो लागि यो कलाकारसँग पनि एक किसिमको यो कनेक्सन छ जस्तो लाग्छ, किनकि कलर भन्ने बित्तिकै भनौँ न धेरै रङ्गी बिरङ्गी कलरहरूले गर्दाखेरि कलाकारितालाई पनि जनाउँछ जस्तो लाग्छ। त्यसले गर्दाखेरि मलाई होली चाहिँ एउटा कलाकार भएको नाताले चाहिँ एकदमै धेरै कनेक्सन फिल हुन्छ होलीसँग।
होलीको ठ्याक्कै गीत थाहा भएन है,
हजुर,
पाउनु ल सम्झिनुपर्छ है।
ओके, तपाईँले
तर मैले एउटा बङ्गाली मुभी गरेको थिएँ होइन, बङ्गाली मुभीमा अब बुढाबुढी सँगै गरेका थियौँ हामीले है।
हजुर, ए ओके, मेलनाजी र तपाईँको होइन?
हजुर,
तपाईँको त्यो फर्स्ट फिल्म नै थियो क्यारे?
फर्स्ट मुभी थियो त्यो है,
त्यही फिल्ममा मेलनाजीसँग तपाईँको लभ पनि पऱ्यो होइन?
पर्यो
भनेपछि स्पेसल हुने भयो नि त त्यो त। त्यसमा
है। त्यसमा अब होलीको एउटा सिक्वेन्स थियो होइन, अलिकति मात्रै याद छ मलाई त्यो गीत होइन, बङ्गालीमा हो नेपालीमा भए भए त अब आउँथ्यो होला धेरै है।
हजुर, सुनाउनु न अलिकति।
अलिकति छोटो टुक्रा सुनाउँछु है त। हुलहुले के माई सुलसुले के बाई, शोभाइ चोलो होली खेलिबर जाय, शोभाइ चोलो होली खेलिबर जाय। यति मात्रै याद छ मलाई,
यो भने चाहिँ के हो? हुलुले के माइसले
मलाई पनि त याद भएन, बिर्सिसकेँ मैले अहिले।
बङ्गाली गीत है। Alright, thank you.
Bengali गीत हो।
अमेरिकामा चाहिँ नर्मली होली कसरी मनाउनुहुन्छ?
नर्मल्ली हामी यसरी मनाउनु गरेका छैनौँ। यो चाहिँ तपाईँहरू हामी सबै अहिले चाहिँ सबै कलाकारहरू भेला भएका छौँ होइन, र उहाँहरूको सजेसन अनुसार चाहिँ दाइहरूकोमा गरौँ एउटा भनेर।
हजुर हजुर
पहिला चाहिँ हामी विशेष अब यही हो, अमेरिकाको बसाइ काम गरेर आएर बेलुका चाहिँ अलि टिका टालो गरेर आफ्नो फ्यामिलीभित्र सानो रमाइलो गर्छ।
हजुर। ओके, भनेपछि यसपालि चाहिँ अलिकति स्पेसल हुँदैछ।
यसपालि चाहिँ अलिकति साथीभाइहरूको रिक्वेस्टमा चाहिँ भनौँ न अलिकति होली त्यो गर्न कोसिस गरेको र भनौँ आज मौसम पनि अलिकति साथ दिएको छ।
हजुर, ओके, हजुर।
फागुन महिनामा खेलौँ होली।
ए हाम्रो यहाँ शङ्करजी हुनुहुन्छ, Shankar Ghimire director. Hello Shankarji, happy Holi.
Hello hello,
कस्तो भइरहेछ होली?
होली बवाल भइरहेछ। ह्याप्पी होली, होलीको शुभकामना भन्न चाहन्छु।
Thank you so much, enjoy.
Thank you.
उहाँ हुनुहुन्छ हाम्रो सुशाङ्क मैनाली, साँगुरो, टलकजङ भर्सेस ठुल्के, जङ्गे लगायतमा अभिनय गर्ने कलाकार, एकदम national award winner Sushank Mainali. अनि लुकेर होली सोली हान्ने काम गर्नुभयो गर्नुभएन तपाईँले? के अरे लोला हान्ने हुन्छ नि, लोला
मैले त्यस्तो गरिनँ। लोला चाहिँ मैले एकचोटि साथीहरूको रिक्वेस्टमा साथीहरूले हानेको थियो, उनीहरूलाई फलो गरेर चाहिँ एक दुईचोटि हानेको छु मैले। त्यस्तो साह्रै त्यति धेरै अत्याचार चाहिँ मैले गरेको छैन।
कुटाइ सुटाइ त खानु भएन?
कुटाइ मैले कहिले खाएको छैन।
ओके, अनि लोला चाहिँ खानुभयो चाहिँ खानु भएको छैन तपाईँले?
लोला मैले आफूले चाहिँ कम हानेको छु, अरूको लोला चाहिँ मैले धेरै। काठमाडौँमा अब त्यही त हो नि, बाइक लिएर हिँडिन्थ्यो अनि लोला खाइन्थ्यो माथिबाट झ्याम झ्याम, धेरै खायो लोला।
धेरै लोला खानु भएको छ। टुटेलकोहरू गइसक्यो कि बाँकी छ?
छैन छैन, त्यो
छैन। ओके, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई होली एकदमै राम्रो महान चाड हो र यो होलीलाई चाहिँ एकदम सबैजना मिलेर एउटा भनौँ न, हामी सबै एउटा एक भएर होली खेलेमा एकदम राम्रो हुन्छ र होली चाहिँ एउटा सन्देशमूलक र कलरफुल एउटा पर्व हो। यसलाई चाहिँ कलरफुल बनाउनु, ह्याप्पी बनाउनु भन्न चाहन्छु।
Thank you so much, happy Holi.
Happy Holi.
Thank you.
खासमा मलाई होली एकदमै मनपर्ने चाड हो होइन, तर अब अमेरिका आएदेखि यस्तो बृहत रूपमा मनाउनु पाएको थिएन। तर I'm so happy, नेपालमा जसरी मनाउँथ्यो त्यसरी मनाइरहेछौँ। चिसो छ, ज्याकेट लाएर त्यो पनि हामी इन्जोय गरिरहेछौँ।
ओके, नेपालमा हुँदाको होलीको कुनै एकदम तितो मिठो एक्सपिरियन्स याद छ तपाईँलाई?
म जहिले पनि होलीमा करिश्मा दिदीको घरको होइन होली एकदम मिस गर्छु। दो अहिले हामीसँग पूजा दिदी हुनुहुन्छ, पूजा दिदीले हामीलाई यस्तो इन्जोय गराउनुहुन्छ टाइम टाइममा होइन, माइती जस्तो फिल हुन्छ, माइती जस्तो फिल हुन्छ होइन उहाँको घरमा चाहिँ। अनि नराम्रो एक्सपिरियन्स भन्दाखेरि चाहिँ, नराम्रो एक्सपिरियन्स भन्दा चाहिँ के छ भने, अनि नराम्रो एक्सपिरियन्स भन्दाखेरि चाहिँ के भने, एकचोटि आजभन्दा लगभग 7 वर्ष अगाडि चाहिँ म घरबाट आइरहेको थिएँ होइन सुटिङमा।
हाई हजुर
अनि सुटिङमा आएँ, अनि सुटिङमा आएपछि मेकअप सेकअप गरेर मेकअपको स्पटबाट सुटिङमा जाँदाखेरि चाहिँ मलाई यस्तो गरेर लोला प्रहार गरियो होइन, मेरो आँखामा ढ्याक्क लाग्यो के।
हजुर।
अनि म थुचुक्क बसेँ, मलाई के लाग्यो भने मेरो आँखा फुट्यो जस्तो लाग्यो होइन। अनि एकछिन बसेँ, 15-20 मिनटपछि चाहिँ अनि हाम्रो स्पटको मान्छेहरू, सुटिङको मान्छेहरू आएर डक्टरहरूकोमा लग्नु भयो होइन, मेरो आँखा चाहिँ बच्यो। तर मलाई लाग्छ कि नेपालको होलीको चाहिँ सबभन्दा डरलाग्दो हामी स्पेसली केटीहरूलाई के हो भने हामीलाई एकदम बेलुन प्रहार गरिन्छ, लोला प्रहार गरिन्छ, कहिलेकाहीँ रमाइलोमा पनि हुन्छ नि दुर्घटना हुन जान्छ। त्यो दुर्घटनाबाट चाहिँ म बचेँ, तर त्यो मेरो लागि एकदम हुन्छ नि एकदम नबिर्सन सक्ने घटना, मेरो आँखामै गोला प्रहार गरिएको थियो कि।
ओके, होली भन्ने बित्तिकै के सम्झिनुहुन्छ तपाईँ?
Colours, love, जस्तै दुश्मनी भए पनि, जस्तै मनमुटाव भए पनि होइन, होलीमा चाहिँ हामी भेटेर त्यो कुराहरू मेट्छौँ क्या।
okay okay
अनि कलरहरू एकअर्कालाई युज गर्छौँ होइन, नाच्छौँ, रमाइलो गर्छौँ, गीत गाउँछौँ, त्यही मलाई रमाइलो लाग्छ।
ओके, अनि तपाईँले
नेपालमा बस्नुभएको मेरो प्यारो दर्शकवृन्दहरूलाई ह्याप्पी होली होइन। यहाँ हामी जस्तो जे भए पनि आफ्नो देशलाई सम्झेर, आफ्नो कल्चरलाई सम्झेर रमाइलो गरिरहेछौँ। तपाईँहरू पनि इन्जोय गर्नुहोस्, सब कुरा बिर्सिनुहोस्, नेगेटिभ हुन्छ नि, नेगेटिभ भाइब सब बिर्सेर चाहिँ ह्याप्पी होली भन्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you, thanks.
Happy Holi भाउजू, भर्खर आउनुभयो?
होलीले मेरो रङ्गायो नयाँ चोली।
Happy Holi, happy Holi.
पर्दैन।
माया भए डराउनु पर्दैन रे के।
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउनु के खाँचो।